बुधबार मूलधारका पत्रपत्रिका, टेलिभिजन, रेडियो लगायतका सञ्चार माध्यमका लगानीकर्ता तथा व्यवस्थापकहरू अर्थ मन्त्रालय पुगेर अर्थमन्त्री विष्णु पौडेल समक्ष सञ्चार उद्योग संकटमा परेको ध्यान आकर्षण गराएका छन्। राजनैतिक परिवर्तन र लोकतन्त्रको लागि लडेका मूलधारका सञ्चार माध्यमले सरकारबाट कुनै पनि सुविधा नपाएको र विभिन्न कर तथा शुल्कका कारण समस्यामा परेको भन्दै मिडिया अलायन्सका अध्यक्ष भास्कर राज राजकर्णिकारले अर्थमन्त्री पौडेल समक्ष लिखित मागपत्र प्रस्तुत गरे। भूकम्प, कोभिड र आर्थिक मन्दीको समस्याका कारण मूलधारका सञ्चार माध्यमहरू समस्यामा परेको सञ्चार उद्यमीको भनाइ छ। मूलधारका मिडिया सञ्चालकहरूले सामाजिक सञ्जाल तथा सोसियल मिडियाबाट ठूलो रकम बाहिरिएको र ती सामाजिक सञ्जाल करको दायरा बाहिर रहेको गुनासो गरे।
विगत केही वर्षदेखि एकपछि अर्को गर्दै आएका विनाशकारी भूकम्प, आर्थिक नाकाबन्दी, कोभिड-19 महामारी एवं विश्वव्यापी आर्थिक राजनीतिक सङ्कटको कारण नेपाली सञ्चार उद्योग आर्थिक रूपमा धराशयी अवस्थामा पुगेको यहाँलाई विदितै छ। यस उद्योगले भोगिरहेको सङ्कटलाई तत्काल सम्बोधन नगर्ने हो भने मूल प्रवाहका व्यावसायिक मिडिया बाँच्न नसक्ने स्थितिमा छ।
मिडिया बजारमा पछिल्लो समय आर्थिक मन्दीको कारण निजी क्षेत्रबाट विज्ञापनमा कमी आएको हुँदा मिडिया उद्योगमा समस्या परेको हो। मिडिया अलायन्सले नेपालका स्वदेशी कम्पनी तथा संस्थाले कुल लगानीको कम्तीमा 1% विज्ञापनमा खर्च गर्नुपर्ने र विदेशी कम्पनीले कम्तीमा 3% विज्ञापनमा लगानी गर्नुपर्ने माग राखेका छन्। सरकारको लोक कल्याणकारी विज्ञापनको साइज र वर्गीकरण व्यवहारिक हुनुपर्ने भन्दै अलायन्सले मिडिया उद्यमीलाई कर्जामा सहुलियत र करमा छुटको माग गरेका छन्। अर्थमन्त्री पौडेलले लोकतन्त्र र नागरिकको आवाजको आधारको रूपमा रहेको मिडिया उद्योगको समस्याप्रति सरकार गम्भीर रहेको बताए।
7 साल र त्यसको पूर्व सन्ध्यामा पनि भएका चाहिँ भनौँ न सञ्चार माध्यमहरूले गरेका लोकतन्त्रका निम्ति, मानवाधिकारका निम्ति चाहिँ मिडियाले गरेको योगदान चाहिँ वास्तवमा हामीले कहिले पनि बिर्सन सक्दैनौँ। त्यस कारणले सरकार र मिडिया, पार्टीहरू र मिडियाका बिचको सम्बन्ध वास्तवमा एकअर्काका पूरकको रूपमा रहेको मैले पाउँछु। हामीले त्यस रूपमा चाहिँ मैले पाउँछु र त्यस रूपमा नै सरकारले मिडियालाई लिन्छ, मिडियाको महत्त्वलाई लिन्छ, मिडिया हाउसको महत्त्वलाई लिन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
मिडिया अलायन्सले 8 अर्बभन्दा बढी रकम सोसियल मिडिया मार्फत देश बाहिर पुगेको दावी गरेको छ। त्यस्तै सरकारले सञ्चार उद्योगलाई पनि अन्य उद्योग सरह नै लिन पनि सञ्चार उद्यमीले माग गरे। लोकतन्त्रको लागि लडेको मूलधारका मिडिया सङ्कटमा पर्दा नागरिकको आवाज कमजोर हुने मिडिया अलायन्सका सदस्य ऋषि धमलाले बताए।
62-63 सालको जनआन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको, दलीय व्यवस्था बलियो बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको, संविधान सभाबाट संविधान ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको र दलीय व्यवस्थामा दलहरू सुध्रिनुपर्छ, दलहरू राम्रो हुनुपर्छ, दलहरूको चाहिँ नेतृत्वमा देशमा सरकार हुनुपर्छ भन्ने मिडिया हाउस आज कर्पोरेट मिडिया अत्यन्त ठुलो सङ्कटमा छ।
मूलधारका सञ्चार माध्यम सङ्कटमा पर्दा लोकतन्त्र नै सङ्कटमा पर्ने विश्वव्यापी मान्यता छ। त्यसैले पनि मुलुकमा हरेक आन्दोलन र परिवर्तनमा अग्रस्थानमा रहँदै आएको नेपाली सञ्चार उद्यमको विकास र संरक्षणमा सरकार जिम्मेवार बन्नै पर्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डोङ्गोलका साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।